नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। तपाईले दिनुहुने यो 15 मिनटको समयले तपाईको जीवनलाई परिवर्तनको एउटा नयाँ गोरेटोमा डोर्याउन सक्छ। के मानिसले सधैँ सबै कुरा सम्झिराख्न सक्छ? सायदै नसक्ला है त। धेरै कुराहरू भुलिन्छ, सम्झेका कुराहरू पनि धेरै नै हुन्छन्। उमेर अझै बित्दै जाँदा त धेरै छिटो छिटो हामी बिर्सिहाल्छौँ। कहिले कहिले पैसा एउटा खल्तीमा राखेको हुन्छौँ, अर्को खल्तीतिर खोज्दा खोज्दा हैरान भइराखेका हुन्छौँ। हाम्रो जीवनमा कस्ता कुराहरू सम्झेर तिनलाई राख्दा तिनले हामीलाई सहायता पुर्याउँछ, सोच्नु भएको छ? ती कुराहरूको बारेमा म तपाईँलाई आज बताउनेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। प्रत्येक कार्यक्रममा तपाईँले एउटा सुमधुर अर्थपूर्ण गीत सङ्गीत भजनलाई सुनिरहनु भएको छ। सायद यी गीत भजनहरू तपाईँले अन्य ठाउँमा कतै पनि सुन्ने अवसर पाउनु भएको छैन होला। यदि तपाईँसित कुनै यस्तो गीत भजनहरू छन् जो तपाईँ सुन्न चाहनुहुन्छ भने मलाई लेख्नुहोस्। म आउने दिनका कार्यक्रमहरूमा ती भजन गीतहरू बजाउनेछु। आउनुहोस्, सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजनलाई सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
प्रभुजी अर्जी मेरो सुनिदेऊ लौ है चढाए। प्रभुजी लौ है आज चढाए, लौ है चढाए। प्रभुजी मानको मैलो धोइदेऊ लौ है चढाए। संसार छ पापैले भरेको, धनको लोभमा सबै परेको। लौ न बिन्ती आज मैले चढाए, लौ न बिन्ती आज मैले चढाए। प्रभुजी अर्जी मेरो सुनिदेऊ लौ है चढाए। संसार रूपी समुद्र चौडा छ, जीवन रूपी नाव पुरानो छ। लौ न मेरो नाउलाई पार लगाइदेऊ, लौ न मेरो नाउलाई पार लगाइदेऊ। प्रभुजी अर्जी मेरो सुनिदेऊ लौ है चढाए। राता सेता फुलै फुलेका।
एउटा प्रश्नमाथि विचार गरौँ त।
के मानिसले आफ्नो जीवनका सबै कुराहरू सम्झना राखेर जिउन सक्छ र? तपाईँ के सोच्नुहुन्छ? मेरो विचारमा यो सम्भव नै छैन। बडो मुस्किलले मुस्किलले मैले बाल्यावस्थाका केही घटनाहरू, केही कुराहरू बल्ल बल्ल झझल्को रूपमा याद गर्न सक्छु। मानिसले आफ्नो जीवनका कतिपय घटनाहरू भुल्दछ। यस्तो हुनुको पछाडि एउटा कारण छ। मानिसको जीवनमा दिनदिनै नयाँ नयाँ ताजा ताजा कुराहरूको अनुभव गर्नुपर्छ। अनुभवहरूका थाकमा पुराना अनुभवहरू थिचिएर थिचिएर सायद तल पुग्छन् होला। कतिले भन्ने गर्छन्, म तिमीलाई कहिले पनि भुल्ने छैन, तर केही समयपछि भुलेर जान्छन्, होइन त? तपाईँका कतिपय मित्रहरूले के भनेका थिए तपाईँसित, कस्तो बाचा राखेका थिए, तर ती सबैले बिर्सेर गए। एउटा कविले लेखेको यो पंक्ति मलाई याद आउँछ। तिनले भनेका छन्, मेरो चिहानमा आएर के गर्छौ, केही बेर रुन्छौ अनि फेरि मलाई भुलिदिन्छौ। यो मानिसको जीवनको वास्तविकता हो। हुन पनि सबै कुरा सधैँ सम्झेर बस्न कहाँ सम्भव छ र? मलाई यस्तो भन्न मन लाग्छ, दुःखहरू जस्तै सुखहरू पनि पुराना बन्दछन्। एक समय जुन कुराले धेरै खुसी दिएको थियो, आज त्यसले त्यति खुसी दिँदैन, होइन त? तर पनि एउटा कुरा आज म तपाईँलाई भन्न चाहेको यो हो कि हामीले जीवनमा भुल्न नहुने कुराहरू पनि छन्, जुन कुराहरूलाई हामीले सदैव हाम्रो जीवनमा सम्झना राख्नु पर्दछ, हाम्रो जीवनको भित्तामा फोटो जस्तै टाँगेर राख्नु पर्दछ। हामीले सम्झना राख्नुपर्ने पहिलो कुरो यो हो कि हामी परमेश्वरको स्वरूपमा सृष्टि गरिएका छौँ। तपाईँलाई परमेश्वरले उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको छ। कहिलेकाहीँ बाटोघाटोमा हिँड्दा मानिसहरूको विभिन्न अनुहारहरू देखेर मलाई अचम्म पनि लाग्छ। कसैको अनुहार कसैसँग मिल्दैन, होइन त? तर कोही कोहीको अनुहार भने कता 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 मिलेको जस्तो देखिन्छ। मेरै जस्तो अनुहार भएको एकजना व्यक्तिलाई मैले भेटेको थिएँ, तर दुरुस्तै त होइन। तर पछि मैले दारी पाल्न थालेपछि त उसको अनुहार फरक भयो, म फरक भइहालेँ। बाइबलले भन्छ प्रत्येक मानिसलाई परमेश्वरले उहाँकै स्वरूपमा बनाउनु भएको छ। तपाईँ पनि अनि मलाई पनि। कसै कसैले आफूमा राम्रो रूप छैन भन्ने ठान्छन् र अरूको अघि आफूलाई हीन र सानो ठान्दछन्। तर यो याद गर्नुपर्छ कि कुनै व्यक्तिको रूप, रङ्ग, वर्ण जस्तो भए पनि ऊ परमेश्वरको स्वरूपमा सृष्टि गरिएको हो। यो कुरा हामीले कहिल्यै भुल्नु हुँदैन। मानिसभित्र परमेश्वरका केही गुण चरित्रहरू पनि हुन्छन्, तपाईँ भित्र पनि ती छन्। तर ती गुणहरूको कारण तपाईँ परमेश्वरको स्थानमा पुग्नुहुन्न। परमेश्वरले मानिसलाई प्राणीहरूमध्ये सबैभन्दा श्रेष्ठ दर्जामा सृष्टि गर्नुभएको छ। किन? बाइबलले भन्छ परमेश्वरले मानिसलाई सारा पृथ्वी र यसमा भएका सबै कुराहरूमाथि अधिकार दिनुभएको छ। प्रकृतिलाई संरक्षण गर्ने, बचाएर राख्ने जिम्मेवारी पनि परमेश्वरले मानिसलाई दिनुभएको छ। तपाईँलाई थाहा छ, जब अधिकार दिइन्छ तब त्यसको साथमा जिम्मेवारी पनि आउँछ। यो संसार तपाईँ र मेरो बस्ने घर हो। यसलाई हामीले बचाएर राख्नुपर्छ, संरक्षण गर्नुपर्छ। प्रकृतिप्रति हाम्रो सकारात्मक भावना र विचारहरू राख्नुपर्दछ। मानिस परमेश्वरको स्वरूपमा सृष्टि भएको छ। त्यसकारण हाम्रो जीवनको व्यवहार अरू पशु प्राणीको भन्दा धेरै गुणा राम्रो हुनुपर्छ। यदि हामीले आफूलाई सर्वश्रेष्ठ प्राणी भन्छौँ भने हाम्रो काम पनि, व्यवहार पनि, विचार पनि सर्वश्रेष्ठ नै हुनुपर्छ, होइन त? यो कुरा हामीले याद गर्नुपर्छ। तपाईँको वरपर यसो आँखा डुलाएर हेर्नुहोस् त, के मानिसहरूले आज जस्तो व्यवहार र कार्यहरू गरिरहेका छन् ती देख्दा के तिनीहरूलाई श्रेष्ठ प्राणी भन्न सकिन्छ? मलाई त शङ्कै लाग्छ है। मानिसले आफ्नो मानव गुण कता कता गुमाएको जस्तो छ। प्रभु येशू मानिसलाई उसको त्यो मानव गुण फर्काइदिनका निम्ति यस संसारमा आउनुभएको। मानिसले अनेक दुष्ट र भ्रष्ट कुराहरू गरेर परमेश्वरको स्वरूपलाई धमिलाएको छ। हामीले यो कुरा याद गरौँ कि तपाईँ र म परमेश्वरको स्वरूपमा सृष्टि गरिएका छौँ। यसैले हामीले त्यो सुहाउँदो व्यवहार गर्नुपर्दछ। हामीले याद गर्नुपर्ने दोस्रो कुरा यो हो कि परमेश्वरले हामीलाई एकै प्रकारले एउटै उद्देश्यका निम्ति बनाउनु भएको छैन। उहाँले भिन्न भिन्नै उद्देश्यसहित तपाईँ अनि मलाई बनाउनु भयो र यस संसारमा पठाउनु भयो। तपाईँ रङ्ग, रूप, काम, व्यवहार, योग्यता, ज्ञान, बुद्धिमा जस्तो हुनुहुन्छ त्यस्तै म बन्नुपर्छ भन्ने छैन। तपाईँले गर्नुपर्ने कामका निम्ति तपाईँको योग्यता ठिक छ, मैले गर्नुपर्ने कामको निम्ति मेरो योग्यता ठिक छ, तर कोही सानो कोही ठुलो छैन। कसैको महत्व बढी, कसैको महत्व घटी पनि छैन। सबैको महत्व छ र सबै नै आवश्यक छन्। हामी धेरैपल्ट आफूलाई अरूहरूसित दाँच्दछौँ अनि आफूलाई अरूहरू जस्तो नपाएर खिन्न हुन्छौँ, दुखी बन्छौँ, हीन भावनाले ग्रसित बन्छौँ, आफूलाई धिक्कार्छौँ। तर हामीले याद गर्नुपर्छ, हामी हरेकलाई परमेश्वरले भिन्न भिन्नै काम र उद्देश्यका निम्ति बनाउनु भएको छ। परमेश्वरको वचन पवित्र बाइबलले मानिसलाई आग्रह गर्दछ, कुनै पनि कुरामा कर लाउँदैन। परमेश्वरले कुनै पनि मानिसलाई कुनै कुरा गर्न कर लाउनुहुन्न। परमेश्वरले मानिसलाई उसको स्वतन्त्र इच्छामा जिउन दिनुहुन्छ। तर अहिले आफ्नो स्वतन्त्र इच्छामा जिए पनि एक दिन मानिसले आफ्नो जीवनमा गरेका सबै काम कुराको हिसाब किताब परमेश्वरलाई दिनुपर्छ। परमेश्वरको न्यायको सिंहासन अघि यो पृथ्वीमा जिउने हरेक मानिस उभिनुपर्छ। परमेश्वरले हरेकको न्याय गर्नुहुनेछ र हरेकलाई उसको कामको अनुसार फल, इनाम दिनुहुनेछ। हामी आफूले गरेका कामहरू सायद भुल्छौँ, तर परमेश्वरले भुल्नुहुने छैन। आज धेरै मानिसहरूले गुप्तमा गलत कार्यहरू गरिरहेका छन्, आफ्नो उद्देश्य पूरा गर्नको निम्ति भ्रष्ट तरिका अपनाएर कार्य गरिरहेका छन्। ती कुराहरू अरू मानिसहरूले देखेका छैनन्, तर परमेश्वरले सब कुरा देख्नु भएको छ। परमेश्वरको दृष्टि सबै माथि छ। बाइबलले बताउँछ, जीवित परमेश्वर न त सुत्नुहुन्छ न उग्नुहुन्छ। परमेश्वरलाई झुक्क्याउन वा छक्क्याउन सकिँदैन। बाइबलले यो पनि भन्छ, परमेश्वरले यो संसारको कुनै पनि मानिस नाश भएको चाहनुहुन्न। उहाँले सबैलाई बचाउन चाहनुहुन्छ, जोगाउन चाहनुहुन्छ। परमेश्वरको न्यायको दिनमा कोही पनि दण्डको भागी नहोस् भन्ने परमेश्वरको इच्छा छ। बाइबलले यूहन्नाको सुसमाचार 3 अध्यायको 16 अनि 17 खण्डमा यस प्रकार भन्दछ, परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। जस जसले उहाँमाथि विश्वास गर्छन् तिनीहरू नाश हुने छैनन्, तर तिनीहरूले अनन्त जीवन पाउनेछन्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी आफ्ना पुत्रलाई पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनी पठाउनुभयो। जस जसले उहाँमाथि विश्वास गर्दछन् तिनीहरू दोषी ठहरिने छैनन्, तर विश्वास नगर्नेहरू चाहिँ अघिबाटै दोषी ठहरिसकेका छन्, किनभने तिनीहरूले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेका छैनन्। प्रभु येशूको समयका केही मानिसहरूले उहाँमाथि विश्वास गरेनन्, तर नम्र र इमान्दार हृदय भएका मानिसहरूले उहाँमाथि विश्वास गरे। विश्वासको फलस्वरूप उनीहरूले परमेश्वरबाट आशिषहरू पाए। आज पनि कति मानिसहरू विश्वास गर्न चाहँदैनन्। उनीहरू मानिसले बनाएका नियम विधिहरूको पछि लागेर परमेश्वरका एकलौते पुत्र येशूमाथि विश्वास गर्न चाहँदैनन्। परमेश्वरले दिनुभएको यो अवसर र मौकालाई त्यसै गुमाइरहेका छन्। कतै तपाईँले पनि यस्तो मौकालाई तपाईँले छोडिराख्नु भएको छ कि? याद गर्नुहोस्, मैले तपाईँलाई भने, तपाईँको जीवनमा याद गर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ। आफ्नो गुण र चरित्र तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरकै गुण र चरित्र हाम्रो जीवनबाट निरन्तर अभ्यास हुनुपर्दछ, ताकि परमेश्वरको उद्देश्य हाम्रो जीवनमा निरन्तर पूरा हुन सकेकोस् र जीवन एउटा अर्थपूर्ण जीवन बन्न सकोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। कुराकानी गर्दा गर्दै घाम बिस्तारै अस्ताइरहेको जस्तो मलाई लाग्यो। समयले बिदाई दियो। तर पनि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न वा जिज्ञासाहरू छन् भने मलाई अवश्य लेख्नुहोला, म तपाईँलाई जवाब दिनेछु। परमेश्वर अनुग्रही हुनुहुन्छ, दया र कृपाले भरिएका परमेश्वर।